आज चार जना मन्त्रीहरु बन्दै आजै शपथ गराउने तयारी। वर्तमान अन्तरिम सरकारमा थपिने चार जना मन्त्रीहरुको नाम टुंगो लागेको छ भने उनीहरूको आजै शपथ ग्रहण गराउने तयारी समेत गरिएको छ। नयाँ बन्ने मन्त्रीहरुमा डाक्टर सुधा शर्मा गौतम, खगेन्द्र सुनार, बब्लु गुप्ता र गणपतिलाल श्रेष्ठ रहेका छन्। गौतमलाई स्वास्थ्य तथा जनसंख्या, सुनारलाई श्रम तथा रोजगार, गुप्तालाई युवा तथा खेलकुद र श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी तोकिएको छ। बन्न लागेकी स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर शर्मा स्वास्थ्य मन्त्रालयकै पूर्व सचिव एवं स्त्री तथा प्रसूति रोग विशेषज्ञ हुन्। उनले सिंहदरबारको घुम्ने मेच र अप्रमेय पुस्तक समेत लेखेकी छन्। यसअघि स्वास्थ्य मन्त्रीको रूपमा चर्चा चलेकी स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिव संगीता कौशल मिश्राले पदबाट राजीनामा समेत दिएकी थिइन्। तर उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोपमा अनुसन्धान गरिरहेको थाहा पाएपछि प्रधानमन्त्री सुशीला कार्की पछि हटेकी थिइन्। यद्यपि प्रधानमन्त्री कार्कीले स्वास्थ्य मन्त्रीको जिम्मेवारी महिला पूर्व स्वास्थ्य सचिवलाई नै दिने निर्णय गरेकी छन्। श्रम तथा रोजगार मन्त्री बन्न लागेका खगेन्द्र सुनार दलित अधिकारकर्मी हुन्। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै नेल लगाएर काठमाडौँमा प्रदर्शन गरेका थिए। खगेन्द्र दलित अधिकारको पक्षमा यसअघि पनि पटक पटक धरना, प्रदर्शन र आन्दोलनमा सहभागी भएका छन्। युवा तथा खेलकुद मन्त्री बन्न लागेका बब्लु गुप्ता सामाजिक कार्यक्रममा सक्रिय छन्। उनले कोरोना कालमा निशुल्क खाना अभियान चलाएका थिए। कोभिड महामारी अघि बब्लुले विपन्न र आर्थिक अवस्था कमजोर भएका मानिसका लागि कपडा बाङ्क अभियान चलाएका थिए। उनी 100 ग्रुप मार्फत विद्यार्थीहरूलाई पढाइरहेका उनी बिरामीका लागि आवश्यक रगत खोजिदिने सारथी समेत हुन्। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बन्न लागेका गणपतिलाल श्रेष्ठ सम्पदा संरक्षण अभियन्ता हुन्। उनले रानी पोखरी, बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा संरक्षणमा सराहनीय भूमिका निर्वाह गरेका छन्। सम्पदा संरक्षण अभियानबारे गणपतिले विश्वचर्चित अक्सफोर्ड युनिभर्सिटीमा गएर समेत प्रस्तुति दिइसकेका छन्।